इभेन्टमा तपाईँको सम्पूर्ण परिवारको उपस्थिति रहन्थ्यो, विशेष गरी जयजीको होइन। आज त खोइ कोही पनि देख्नु भएन, यो त अब घरसम्म आइपुग्यो त हौ।
यो मेरो मनको कुरा भन्छु, यो माखल देशी मनको कुरा म रोक्नै सक्दिनँ। म त यस्तो भइसकेको छु कि घरमा छोरो छ, ऊ मभन्दा ठुलो भइसकेछ, मलाई थाहा रहन्छ कि
पूजाजीले पनि मङ्सिर 20 गते बिहा गर्दै हुनुहुन्छ, तपाईँलाई निम्तो आएको छ कि छैन, जाँदै हुनुहुन्छ कि नै? किनभने तपाईँको एकदम नजिकको बहिनी हो पूजाजी।
आएको छैन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
आज आएर शोभित बस्नेतले आफ्नै फिल्मलाई गरे हेला। आज आएर करिब करिब 4-5 वर्ष पछाडि जति पिआर बनाउन समय लाग्छ नि, त्यति समय पछाडि चाहिँ हेला गरे। मैले 10 वर्षपछि कमब्याक गर्दैछु भनेर तपाईँ बोलेको बोले बोलेको बोले देख्छु क्या। अनि त्यो डाँडाको बर्फी चाहिँ के हो नि?
म यसलाई भन्न चाहन्छु, मैले हो 10 वर्षपछि नै एज एउटा फिल्मको डाइरेक्सन गर्दैछु। डाँडाको बर्फी बल म सिधा भन्दा त्यो 10 एपिसोडको हाम्रो सिरिज थियो, त्यो अहिले पनि त्यो सिरिज छ र बुढा सुब्बाले ठाउँ ठाउँमा 10 एपिसोड पार्ट पार्ट गरेर तपाईँको लगभग 6 घन्टाको सिरिज उहाँहरूले उ गर्नुभएको छ त्यसलाई। र त्यति बेला त्यो सिरिजलाई चाहिँ हल खोल्ने बेलामा हामीलाई फिल्म भएन र चलचित्र विकास बोर्डबाट तिम्रो फिल्म यसो केही गरेर हामीलाई हल खोल्न ओपनिङलाई एउटा केही तयारी गरिदेऊ, यति अनुदान आउँछ भन्ने भएपछि अब निर्मातालाई अनुदान गरौँ न त भनेर त्यो एउटा सिरिजै थियो। त्यो फिल्म भनेर मैले कहिले नि सुटिङै गरेन। अहिले पनि छ 5.5 घन्टाको फाइनल फिल्म 10 भागको होइन, त्यसलाई छुट्याएर हामीले एउटा फिल्मको रूपमा मात्रै हलमा देखाएको थियौँ, तर मैले त्यसलाई फिल्म भनेर कहिले पनि गरिनँ। र मेरो अहिले पनि बोलेको कुरा तपाईँले सुन्न सक्नुहुनेछ। एज अ डाइरेक्टर एउटा फिल्मको लागि चाहिँ फिल्मै भनेर म पिआरमा चाहिँ धेरै पछि गर्दैछु एज अ डाइरेक्टर होइन, बिचमा एज अ प्रड्युसर गरेँ। डाँडाको बर्फीवाला म फिल्मै मान्ने, त्यो एउटा टेलिफिल्म थियो, 10 भागको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढा सुब्बाको पे पर भ्यू कहाँ राख्नु भएको छ उहाँहरूले, त्यसलाई टुक्राएर चाहिँ एउटा त्यति बेला हल खोल्नको वातावरणको लागि हामीले बनाएको थियौँ। र अझ पनि इन्टरभ्यू हेर्नुहोस् भन्दैछु मैले, एज अ डाइरेक्टर एउटा फिल्म भन्न साथ 2 सवा 2 घन्टा हुन्छ, त्यो रूपमा चाहिँ म पिआरलाई नै मान्छु
तपाईँमाथि शोध गर्ला नि भोलि पर्सि फिल्म मेकरहरू होइन, नयाँ भाइ बहिनीहरूले शोध अनुसन्धान गर्नु पर्ला, किनभने तपाईँको हिस्ट्री एकदम बृहत् छ क्या।
होइन। अनुसन्धान गर्दाखेरि पनि मैले कहिले पनि डाँडा बर्फीवाला मैले फिल्म भनेकै छैन। त्यति बेला पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुनेछ। यो हामीले सिरिजलाई चाहिँ हामीले यसरी फिल्म बनाएर एउटा 2 घन्टाको काटेर देखाइरहेका छौँ, यो सिरिज हो भनेर त्यति बेला नि भनेको छु, अहिले पनि भनिरहेको छु मैले। एज अ फिल्म चाहिँ यो 10 वर्षपछि मेरो सिधै पिआर हो, यही भन्न चाहन्छु म चाहिँ।
जस्तो नयाँ कलाकार लिन अलिक बढी रुचि राख्नुहुन्छ नि, हिजोको दिनमा विराज भट्टलाई हिरो बनाउन पनि तपाईँको भूमिका होइन, रेखा थापालाई पनि लिड हिरोइनमा ल्याउन तपाईँको भूमिका, यस्तै अरू के के थिए यो नयाँ सबै अहिले जर्नलिस्टहरू साथीहरू हुनुहुन्छ होइन, एउटा पनि यो रेकर्डमा बसोस् न सार्वजनिक रूपमै, कसलाई ल्याउनु भएको थियो, को को स्थापित भए होइन, के भयो?
यस्तो छ अनुपजी,
आज जस्तो नयाँ हिरो ल्याउँदै हुनुहुन्छ, नयाँ हिरोइन ल्याउँदै हुनुहुन्छ फेरि यो फिल्म मार्फत।
पहिला के थियो भन्दा अनुपजी, यो मेरो मनको कुरा भन्छु, यो माखल देशी मनको कुरा म रोक्नै सक्दिनँ, त्यही भएर धेरैजनाले रिस पनि गर्छन् मलाई होइन। म जहिले पनि आफ्नो फिल्ममा नयाँ गराउन चाहन्छु। पहिला के थियो भन्दा नयाँ आर्टिस्ट आए पनि सपोर्ट गरौँ न, ल यस्तो गरौँ न भन्ने हुन्थ्यो, सबैजनाले स्वीकार्नुहुन्थ्यो होइन। र त्यही अनुरूपमा रेखाजीलाई पनि एउटा लिड क्यारेक्टर रूपमा जुन तरिकाले प्रस्तुत गरी अथवा विराजजीलाई गरी अथवा रागिनीजीलाई कसलाई गरी आफ्नो ठाउँमा छ होइन। अहिले यसपालि आएर चाहिँ पिआरमाबाट पनि अब भनौँ न धेरै पछि गर्दैछु, एउटा नयाँ कलाकारबाट राम्रो काम गरौँ भनेर मैले अडिसनहरू लिएर लगभग 2 महिनासम्म अडिसन गराएर यसका सबै कलाकारहरू सुरजजी, बिन्ताजी, राजनजी, पूजाजी, आसमाजी, नवीनजी धेरैजना सबलाई चाहिँ अडिसन गराएर काम गरेँ होइन। र अहिले चाहिँ अलिकति फरक के देख्न थालियो भने मैले पिआरको अनुभव गर्छु, नयाँ कलाकार भएपछि पहिलो कुरो त अब सो कसरी दिने भन्ने कुरोमै त्यहीँ अलिकति टेन्सन हुँदो रहेछ, फिल्म कस्तो छ भन्ने ध्यान हुँदैन रहेछ पहिलो कुरो होइन। हुन त हलहरूले मलाई जहिले पनि सपोर्ट त गर्नुभएको छ, मैले भनेको छु मलाई लिमिटेड सो दिनुहोस्, म पछि सक्यो भने बढाउँछु भनेको छु, उहाँहरूले त्यही अनुसार राम्रो टाइममा सो चाहिँ दिइसक्नु भएको छ होइन। र अहिले चाहिँ नयाँ कलाकार भएपछि सोलाई पनि अलिकति स्ट्रगल गर्नुपर्ने र तपाईँहरूसँग मिडियाहरूमा जाँदाखेरि पनि पुरानो कलाकार भनी सबले खोजी खोजी त्यसको इन्टरभ्यू पठाएन भने नयाँ भनेपछि त्यसको भ्यू नै जाँदैन यार, त्यसको पछि गरौँ न भन्ने पनि रहेछ। यसले गर्दा नयाँ हामीले ल्याउनको लागि चाहिँ नयाँ मान्छे आउनुपर्छ भनेर सबैजना लाग्यो भने चाहिँ एकदम ट्यालेन्ट मान्छेहरू चाहिँ चलचित्र क्षेत्रमा आउँछन् जस्तो लाग्छ। त्यसले गर्दा अहिले जुन सिस्टम बसेको छ नयाँ मान्छेहरूलाई चाहिँ अलिकति पेलिएको जस्तो हरेक ठाउँबाट, चाहे हरेक ठाउँबाट म मिडियादेखि लिएर सबै ठाउँमा भन्न चाहन्छु होइन, सबै ठाउँमा हामी चाहिँ लाग्नुपर्छ, नयाँ भयो भने यिनीहरूलाई गर्नुपर्छ, सोमा पनि हामीले नयाँलाई सपोर्ट गर्नुपर्छ भन्यो भने नयाँ नयाँ जन्मिन्छ जस्तो लाग्छ होइन। यिनीहरूलाई चाहिँ अलि साइड लाउँ, अब त्यहाँनिर त्यो इन्टरभ्यूमा भ्यू जाने को थियो त्यसलाई चाहिँ बिचमा राखौँ भन्न थाल्यो भने, अथवा हलहरूमा पनि त्यो फलाना कलाकारहरूलाई चाहिँ अब हामी 20-25 सौ दिउँ, यसलाई चाहिँ मिलाएर नदिउँ भन्ने भयो भने यस्तो भयो भने गाह्रो पर्छ। तर म लक्की चाहिँ के भएको छु भन्दा सायद सुरज र विनितामा उहाँहरू जब आउनुभयो भने आउन साथ तपाईँहरूले जुन उहाँ welcome गरिदिनु भयो, हरेक ठाउँमा सुरज विनिता आयो भनिदिनु भयो होइन, हलहरूले पनि के भनिदिनु भएको छ भने लिमिटेड सो दिन्छौँ तर राम्रो टाइममा दिन्छौँ है तपाईँलाई शोभितजी भन्नुभएको छ। यसले गर्दा म चाहिँ लक्की भएको छु होइन। तर धेरै मान्छे चाहिँ यो मामलामा अनलक्की हुन सक्छन् र भइरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
यो अस्ट्रेलियाको प्रिमियर पश्चात एउटा रिपोर्ट प्राप्त गरेको थिएँ कि मैले, शोभित बस्नेतले जे होस् धेरै पछि राम्रो फिल्म बनाए भनेर।
हजुर,
यत्रो वर्ष चाहिँ किन लाग्यो तपाईँलाई राम्रो फिल्म बनाउन?
पहिलो कुरो यस्तो छ, म राम्रो पहिला पनि बनाउँथेँ। अग्निपथ मैले राम्रै बनायो, दुर्गा राम्रै बनायो, कर्णवीर राम्रै बनायो, चिनो राम्रै बनायो, कन्यादान राम्रै बनायो, आर्मी एकछिन त्यो राम्रै बनाउँथेँ होइन।
यो 10 वर्षको कुरा गरेँ।
मलाई त्यति बेला अनुपजी कस्तो लाग्यो भन्दाखेरि मैले एक दिनमा 3वटा फिल्म एकै दिनमा पनि सुटिङ गर्थेँ। मैले इन्साफ, जङ्गबाज र सायद धुम वान 3वटा फिल्मको एकैचोटि सुटिङ, एडिटिङ, डबिङ चल्थ्यो। म बिहान 5 बजे 4 बजे घरबाट निक्लेपछि राति 11-12 बजे पुग्नु पर्थ्यो होइन। त्यसरी एक वर्षमा 7वटा फिल्मसम्म मैले एकैचोटि रिलिज गरेको छु। यो क्रम मेरो 20 वर्षसम्म चल्यो हेर्नुहोस् है। जब 20 वर्षसम्म त्यो क्रम चलेपछि मलाई त्यो ध्यानै दिएको थिएन, मलाई फिल्म बाहेक मैले केही जान्ने पनि थिएन, बुझ्ने पनि थिएन है। र मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एक दिन म घरको अगाडि चाहिँ सेभिङ गर्दै गर्दाखेरि सलोन आएर चाहिँ ड्याडी यो चाहियो भनेर भन्दाखेरि सलोनलाई मैले यस्तो देखेको, त्यो बिच ग्यापमा यति व्यस्त भई सलोनलाई के भयो भनेर हेर्दाखेरि ऊ चाहिँ मभन्दा ठुलो भइसकेछ कि। अनि मलाई त्यति बेला फिल भयो, अरे बाफ्रे म त यस्तो भइसकेको छु कि घरमा छोरो छ ऊ मभन्दा ठुलो भइसकेछ, मलाई थाहा रहन्छ कि। अनि त्यति बेला मलाई के लाग्यो भने होइन, मेरो परिवार के हो त, भोलि मैले चाहेर पनि यो परिवार र यो समय पाउन सक्दिनँ, उनीहरूलाई टाइम दिन सकिनँ भनेर बरु म एज अ प्रड्युसर गर्छु। बिचमा प्रड्युसर गर्दा मैले धेरै टाइम दिन परेन, यसो हेर्न गएँ पुगिहाल्यो होइन। त्यो कारणले गर्दा यो ग्याप गरेँ बिचमा। तर 10 वर्ष ग्याप हुँदाखेरि पनि एज अ डाइरेक्टर तपाईँहरू मिडियाको कारणले गर्दा शोभित बस्नेत हराउन चाहिँ पाएन, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु होइन, हराउन चाहिँ पाएन। र त्यसपछि अब फेरि मलाई चिन्ने त जहाँ गए मैले फिल्म खेलेको छु, कयौँ फिल्म बनाएको छु, तर as a director Shobhit Basnet भनेर नै सबले चिन्छ, डाइरेक्टरै नाम लिन्छ। फेरि गर्नुपर्छ भनेपछि एउटा यसरी मेहनत गरौँ, शोभित बस्नेत अझ छ है अथवा शोभित बस्नेत गर्न सक्छ है, त्यो शोभित बस्नेत भनेर भन्ने ठाउँमा चाहिँ ओहो शोभित बस्नेत भन्ने होस् है भन्ने चाहनाले गर्दा फेरि गरेको छु। अब चाहिँ धेरै गर्दिनँ होला, वर्षमा एउटा अथवा 2 वर्षमा एउटा गर्छु, तर शोभित बस्नेत निर्देशक भनेर चाहिँ नाम हटाउन चाहन्न, यही हिसाबले गर्दा फेरि आएको छु।
हाम्रो अभिनेताजीलाई दिनु न, अभिनेताजीलाई, सुरजजीलाई।
हजुर
तपाईँको त्यो फिल्मको लास्टको डायलग एकदम राम्रो लाग्यो क्या मलाई, भनिदिनु त एकचोटि,
हजुर। यसको पनि एउटा इन्ट्रेस्टिङ कहानी नै छ। यो लास्टको डायलग पनि मैले स्पोन्टेनियसली नै पाएको थिएँ। यो डायलग भन्दाखेरि चाहिँ मैले भर्खर ट्रेलरमा हेरेँ आफैले बोलेको चाहिँ, मलाई पनि त्यो गुजबम आएको थियो क्या डायलग हेर्दा चाहिँ र सुन्दाखेरि। Okay, let's go for it. आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई बाध्यताले, सरी, मलाई अभावको बाध्यताले, sorry, I forgot the dialogue, I'll try it again. किन भन्दाखेरि यो स्पोन्टेनियसली पाएको डायलग थियो, त्यही भएर।
एकछिन टाइम लिनुहोस्, टाइम। त्यही डायलगलाई नै जोडेर, त्यही डायलगलाई नै जोडेर होइन, अब त अभावको बाध्यता छैन होला नि, अब नेपालै बस्नुहुन्छ कि फिल्म चलेपछि?
अब हेर्नुहोस्, मैले अघि पनि सोध्नु भएको थियो कुरा चाहिँ, फ्युचर त कसैले पनि देखेको हुँदैन, but you should be positive for everything.
बाहिर सोधेको थिएँ।
यदि सबै कुराले भने जस्तो साथ दियो, समय मिल्यो, म चाहिँ नेपाल आउन सधैँ नै रेडी छु। म पछिल्लो समयमा पनि आएकै हो। मुभी गर्नुभन्दा अगाडि चाहिँ मैले ह्यारी के प्यारीमा अनि फ्यु म्युजिक भिडियोमा पनि काम गरेको थिएँ, त्यो जुन कि अस्ट्रेलियाबाट नेपाली आएर गरेको त्यो पनि। र यस यदि अपकमिङ फ्युचरहरूमा राम्रो काम आउँछ भने of course I will be here in Nepal.
एउटा कता न कता आरोप लाग्ने गर्छ क्या, नव कलाकारहरू जब आउँछन् नि अनि अलिकति धन बाहिरबाट आएको छ भने त पैसा छ यिनीहरूसँग, हाले होला नि पैसा अनि हिरो बने होला नि भनेर कतै न कतै आइहाल्छ कि यो, चाहेर नचाहेर, डाइरेक्टली इन्डिरेक्टली होइन।
हजुर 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 हजुर।
यो सामना गर्नु परेको छ कि छैन साथीभाइहरूबाट? तपाईँले मैले शोभितको फिल्ममा हालेपछि क्या हो पैसा केटा
छैन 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 छैन, किनभने I have been lucky enough, त्यस्तो कुराहरूबाट चाहिँ गुज्रिन चाहिँ परेन। र फेरि पनि भन्छु, लक्की नै हो म चाहिँ शोभित बस्नेत सरको अन्डरमा काम गर्नु पाउनु भनेको, किन भन्दाखेरि उहाँ जस्तो दिग्गज यति वर्षदेखि सिनेमा इन्डस्ट्रीमा लागेको व्यक्तित्व र आफूले उहाँको छत्रछायामा काम गर्नु पाउँदाखेरि चाहिँ ओभरवेल्म।
ईशाले पनि सोधौँ।
हामी जस्तो नयाँ कलाकारलाई चाहिँ एउटा पाथ देखाएर आफ्नो डिरेक्सनमा हामीलाई हिँडाल्नु भनेको नि It's a big thing.
यसमा अनुपजीको सानो मलाई भनिदिन मन लाग्यो, नेपालमा भए त्यो कुरा हुन सक्थ्यो होला, अस्ट्रेलिया हो जसमा यसका निर्माताहरू यस्तो यस्तो छन् कि धुरन्धर चारजना है होइन, उहाँहरू नेपाली चलचित्रलाई यसरी लाग्नु भएको छ, साथ दिनुभएको छ, अझ गरौँ भनेको छ। सायद उहाँहरू चारजनाको बारेमा हाम्रो राजन घिमिरेलाई अझ बढी थाहा होला, यहाँ अगाडि हुनुहुन्छ होइन। यस्ता व्यक्तिहरू छ, उनीहरू चाहिँ उहाँहरू जतिजनाले काम गरेको छ उहाँहरूलाई अझ यो फिल्मबाट उहाँहरूलाई के के गरिदिएको छ त्यो पछि थाहा होला, यो भन्ने कुरो पनि भएन। तर उनीहरू एकदम गजब थियो मान्छेहरू चाहिँ, हाम्रो रञ्जितजी, सन्तोषजी, प्रदीपजी, हाम्रो लक्ष्मणजी।
केही नायिकाजीले थप्नु न त्यही कुराहरूमा।
के थप्नु पऱ्यो?
के भन्ने भन्नुहोस् त?
पैसा हाल्थ्यो अरे हिरोइन थाहा हो भन्ने प्रश्न।
पैसा लगानी गर्नुभयो कि भएन?
सन्तोष तिवारी जस्तो मान्छे प्रड्युसर हुँदाखेरि, रञ्जित शाह जस्तो, लक्ष्मण सापकोटा जस्तो प्रड्युसर हुँदाखेरि पनि हामीले पैसा हाल्छौँ त।
हजुर ठिक छ, आज क्लियर भयो नि होइन सबको अगाडि?
हजुर, क्लियर भयो। अरू केही सोध्नु छ?
होइन, एउटा एउटा सब प्रश्न गरिहालौँ न सोभितजी। जस्तो नि तपाईँको फर्स्ट फिल्म राजकुमार थियो होइन, त्यो 50-51 सालको कुरा होला है। त्यति बेला तपाईँ कति 19 वर्ष हुनुहुन्थ्यो हो?
वर्ष म अहिले त्यति बेला कति वर्ष थिएँ थाहा छैन, अहिले चाहिँ 30 वर्ष छु।
त्यति बेला पनि तपाईँलाई एकदम धेरै नपत्याएर होइन, टिमकै मान्छेले एकदम नपत्याएर हेपेको कथाहरू थियो अरे क्या, एकदम धेरै हेपेका थिए अरे क्या, यस्तो भुजेले पनि फिल्म डाइरेक्सन गर्छ र भनेर होइन। आज त अघि तपाईँले भन्नुभयो नि म मिडियाको कारणले बाँचेको छु, गरेको छु। तपाईँ कहिलेकाहीँ इन्टरभ्यूमा पनि भन्नुहुन्छ म सारा फिल्मको प्रिमियर सोमा जान्छु, हरेक फिल्मको ट्रेलर, गीत, सारा पोस्टर सेयर गर्छु, तर मेरो कसैले गरिदिँदैन होइन। एउटा तपाईँको मनभित्रको भावना भन्नुहोस् त आज रियली नढाँटिकन।
अनि यसको त्यो पोस्टर सेयर गर्दैन भन्दाखेरि एउटा यस्तो छ, म हरेक फिल्मको प्रिमियरमा बोलाएसम्म जसरी पनि जान्छु, हरेक फिल्मको पोस्टरहरू सेयर पनि गर्छु। यसको मतलब यो होइन कि उहाँहरूले मेरो गरोस् भनेर, किनभने मैले कुनै पनि त्यो फिल्मको व्यक्तिलाई मैले सपोर्ट गरेँ होइन, मैले नेपाली चलचित्रलाई सपोर्ट गरेँ हो। कुनै पनि फिल्मको ट्रेलर सेयर गर्दा, कुनै पनि प्रिमियरमा गएर त्यो फिल्मको बारेमा बोल्दाखेरि मैले त्यसको प्रड्युसर डाइरेक्टरलाई सहयोग गरेँ होइन। यो नेपाली चलचित्र हो, यो चलचित्रले गर्दा हामी बाँचेका छौँ, त्यही भएर मैले गर्नुपर्छ जस्तो लागेर मैले गरेँ हो। तर मैले जति गरे पनि तपाईँ रिटर्नमा हेर्नुहोस्, उहाँहरूले चाहिँ कहिले पनि मेरो गरे हुँदैन। किनभने यहाँ कस्तो छ भन्दा मेरो प्रिमियरमा सबैजना आउनु पर्यो, मेरो फिल्मको सबैजनाले सेयर गर्नु पर्यो, मेरो फिल्मको सबैले बोल्न पर्यो, तर त्यसको फिल्म चाहिँ हामी किन गर्ने? त्यो त्यसकोमा शोभित बस्नेत मात्रै होइन, एकले अर्कालाई हरेकले यसले त्यसको किन गर्ने, यसले त्यसको किन गर्ने मात्रै हाम्रो नेपाली चलचित्र क्षेत्रमा छ। यदि जति पनि हाम्रो चलचित्र क्षेत्रमा केही न भने अहिले 5-7 हजार मान्छे त कला क्षेत्रमा लागि नै राखेको होला, त्यो सबैजनाले यदि शोभित बस्नेतले जस्तै हरेक चलचित्रको सेयर गर्ने, प्रिमियरमा साथ दिने गर्ने हो भने दर्शकसम्म कुनै पनि फिल्म बनाउनलाई मरिहत्ते गरेर दौडिनु पर्दैन। मिडियाहरूको दुई चारवटा प्रेस मिट साथ र त्यो सम्पूर्ण कलाकार साथले एकअर्कालाई साथ दियो भने नेपाली चलचित्रलाई माथि जाँदा म कसैले पनि रोक्दैन। तर हामीसँग 99% चलचित्रकर्मीहरू चाहिँ मेरो चाहिँ गर तेरो चाहिँ गर्दिनँ भन्ने धेरै उदाहरण छ। लास्ट यो एक महिनामा मैले लगभग 15-20वटा फिल्मको सेयर गरेँ होला, 15-20वटा प्रिमियरमा गएर बोली पनि होला फिल्मको बारेमा। तपाईँहरू पल्टाएर हेर्नुहोस्, त्यसका डाइरेक्टर कलाकार कसैले पनि शोभित बस्नेतको चाहिँ सेयर गरे हुँदैन। तर म दुःख मनाउन्न, किनभने मैले उसलाई सपोर्ट गरेँ होइन, नेपाली चलचित्रलाई मात्रै सपोर्ट गरेँ हुँ र जहिले पनि गर्ने पनि छु भन्न चाहन्छु।
अब यो हुँदा हुँदै नि तपाईँ घरसम्म पुग्यो क्या यो प्रवृत्ति। कहिले अरू बेला एकदम एकदम सुन्नु न, एकदम सामान्यभन्दा सामान्य इभेन्टमा तपाईँको सम्पूर्ण परिवारको उपस्थिति रहन्थ्यो, विशेष गरी जयजीको होइन।
त्यो घरसम्म कुरा गर्दा घरमा मेरो एउटा यस्तो छ, घर
आज त कोही कोही पनि देख्नु भएन, यो त अब घरसम्म आइपुग्यो त हौ।
मलाई एउटा कुरो यही मात्रै थाहा छ कि अहिले यति बेला चाहिँ मैले पिआर बाहेक केही देखाएको छैन। मङ्सिर 26 गते पिआर लाग्दैछ होइन, त्यसैले गर्दा मैले यति बेला यो विनिता भन्नेलाई चिन्छु, सुरजजीलाई चिन्छु, म्याक्सलाई चिन्छु, हाम्रो राइटर डाइरेक्टरलाई चिन्छु र पिआर फिल्म मङ्सिर 26 गते लाग्छ र यही भन्न चाहन्छु। अरू अहिले मैले केही चिनेको छैन, 26 गतेपछि त फेरि को के सबै चिनिहाल्छु, अहिले मैले पिआर मात्रै चिनेको छु भन्न चाहन्छु।
जय किशनलाई चिन्दिनँ भन्नुभयो हो, त्यस्तै बुझ्यो त।
मैले भनेकै छैन, कसैले पनि भनेको छैन होइन। त्यसले गर्दा मैले पिआर बाहेक यति बेला केही पनि थाहा छैन होइन। पिआर बाहेक थाहा छ, मङ्सिर 26 गते डिसेम्बर 12 मा चलचित्र पिआर आउँदैछ। धन्यवाद।
जहाँ जाँदा एउटा क्वेसन एड गरेर, जस्तै अहिले नेपाली फिल्म क्षेत्रका हिरोइनहरूले पनि भट्टाभट्टी बिहे इङ्गेजमेन्ट गर्दै हुनुहुन्छ क्या। अब पूजाजीले पनि मङ्सिर 20 गते बिहा गर्दै हुनुहुन्छ, तपाईँलाई निम्तो आएको छ कि छैन, जाँदै हुनुहुन्छ कि नै? किनभने तपाईँको एकदम नजिकको बहिनी हो पूजाजी होइन, के छ त
होइन, निम्तो अहिलेसम्म त अब आज हुन त टाइम बाँकी छ, आएको छैन, आयो भने त अवश्य पनि जान्छु नै।
जाने तयारी छ?
होइन, बोलाउनु भयो भने त म जहाँ पनि जान्छु। मैले अघि भित्र पनि भने जसले जहाँ बोलाउँछ चलचित्र क्षेत्रको मान्छेहरूले त्यहाँ चाहिँ म पुग्छु नै।
ओके, साम्राज्ञीजीले पनि इङ्गेजमेन्ट गर्नुभयो होइन, फोटोजहरू देख्नुभयो होला कि के थियो? तपाईँ त सिडनी हुनुहुन्थ्यो।
होइन, मैले फोटोहरू चाहिँ देखेँ होइन, जस उहाँलाई नै अब भनौँ न आफ्नो जीवनको भनौँ न अब हुनेवाला भविष्यको लागि शुभकामना दिन चाहन्छु म।